प्रश्न र जिज्ञासामा निस्केका एक दुई कुराहरू जो राम्रोसँग सम्बोधन भएन कि भन्ने लागेको छ भनेदेखि म अलिकति प्रस्ट्याउँ। सबभन्दा पहिला यो वार भएपछि मात्रै उद्धारको कार्यक्रमहरू ल्याइन्छ किन हो, पहिले किन गर्न सकिन्न भन्ने कुराहरूमा म यो मिडल इस्टमा इजरायलमै युद्ध चल्दाखेरि पनि त्यहाँ कार्यरत रहेको हुनाले र त्यति बेलाको मेमोरी मलाई ताजा छ। यिनै कुराहरू रिपिटिसन भइराखेका छन्। यो उद्धार चाहिँ नि हामी त्यहाँ काम गर्न गएको, लडाइँ लड्न गएको होइन, दुःख परेर काम गर्न गएको। त्यस कारणले दुःखमा पनि काम गरेर रेमिटेन्स पठाउँछु भनेर गएको हुनाले धेरैको मानसिकता चाहिँ फर्किने छैन, हुँदैन। फेरि नेपाल गयो भने फर्केर आउनुपर्छ भन्ने मानसिकता पनि छ। एकापट्टि त्यो छ भने अर्कोपट्टि चाहिँ नि यो नेपाल सरकारले 19-20 लाख औपचारिक रूपले, त्योभन्दा बढी अनौपचारिक रूपले गर्दाखेरि 25-30 लाख नागरिकलाई नेपाल फर्काउनलाई चाहिँ नि उद्धारको काम गर्नु पर्यो भनेदेखि यो नेसनल स्तरमा नै यो प्लानिङ भएको हुनुपर्छ र यसको लागि पूर्वाधार निर्माण गर्नुको निमित्त परराष्ट्र मन्त्रालयले यस सम्बन्धी कामको थालनी यो मन्त्रालयको अगुवाईमा भएको छ। तपाईँले सुनिहाल्नुभयो कि यहाँ चाहिँ नि हामीले एउटा सिचुएसन सेन्टर क्रिएट गरेका छौँ, जसले चाहिँ नि नियमित रूपमा यो कुराहरूको अपडेट गर्छ र भोलि उद्धार गर्न पर्यो भनेदेखि यसले बेसको रूपमा काम गरिदिन्छ। र यसले सबै ठाउँमा सम्पर्क स्थापित गरेको छ, कति नागरिक छन्, कतातिर छन्, कसरी समन्वय गर्ने भन्ने कुरा चाहिँ नि मन्त्रालयले निर्देशन दिइसकेको छ र उहाँले काम गरिराख्नु भएको छ। कमसेकम यो एउटा सञ्जाल चाहिँ सुरु भएको छ। अब यसलाई चाहिँ नि निरन्तरता दिने हामीहरूको चाहिँ नि आशय छ। यसले निरन्तरता पायो भनेदेखि चाहिँ नि यो विकसित हुँदै पनि जान्छ र परेको बेलामा उद्धार कार्यलाई सजिलो पनि होला। अब हाम्रा नेपाली नागरिकहरू दुई प्रकारका भए मिडल इस्टमा भएकाहरू, मध्य एसियामा एउटा काम गर्ने श्रमिकहरू भए, अर्को ट्राभलमा भएका ट्राभलरहरू भए। हामीलाई अहिले चाहिँ नि श्रमिकको भन्दा बढी समस्या चाहिँ नि यो दोस्रो मुलुकमा जानलाई ट्रान्जिटको रूपमा फँसेकाहरूको छ है। त्यो सानो सङ्ख्यामा छ, त्यो छिटै नै त्यसको गन्तव्यमा गइहाल्छन्, त्यो चाहिँ सुल्झिहाल्छ। अर्को कुरो यो इजरायलमा एग्रिकल्चर सेन्टरमा काम गर्नलाई बङ्कर उपलब्ध छैन भन्ने कुराहरूमा धेरै एग्रिकल्चर सेन्टरमा बङ्कर छ, किनभने म गएको छु, मैले देखेको छु, म ती बङ्करमा बसेर पनि आएको हुँ। छ, हामी आत्तिनु पर्दैन। छैन भने पनि एउटा अल्टरनेट उपाय उनीहरूले बनाएको छ, हुन्छ नै, किनभने यस मामलामा इजरायलीहरू एकदमै सिरियस छन्। के हामीले 20 लाखलाई उद्धार गर्न सक्छौँ? गर्नै पर्छ नि, सक्दैन भनेर कहाँ पाइन्छ? यो मुलुकमा युद्ध थोपरियो भने युद्ध लड्दैन भन्न कहाँ पाइन्छ र? लड्नै पर्यो नि। हाम्रा नागरिक बाहिर अलपत्र भयो भनेदेखि ल्याउन सक्दैन कहाँ भन्न पाइयो? ल्याउनै पर्यो नि है। त्यसको लागि अरू विकल्प छैन, योजना बनाएर योजनाबद्ध तरिकाले जानुपर्छ र राज्यलाई चाहिँ घचघचाइराख्नुपर्छ। त्यो हामी चाहिँ गरि नै राख्छौँ। यो 63,000ले चाहिँ नि दर्ता गरे, सुरक्षित असुरक्षितको महसुस भन्ने कुरो पूर्ण रूपले मनोवैज्ञानिक कुराहरू हो। यो युद्धमा के हुन्छ भने पहिलो गोली चल्दाखेरि सबैले त्यो गोली मैलाई आयो जस्तो लाग्छ, दोस्रो तेस्रो र 2 घन्टापछि अथवा दोस्रो दिनमा बानी पर्छ है। मान्छे एडजस्ट हुँदै जान्छ, सुरुमा आत्तिएकोहरू अब आत्तिँदैनन् है। त्यस कारणले चाहिँ नि त्यो युद्ध मनोविज्ञानले त्यहाँ काम गर्छ र त्यो अवस्थामा पनि सर्भाइभल इन्स्टिङ्क्ट आउँछ, हरेक इन्डिभिजुअलमा आउँछ, सामूहिक रूपले आउँछ, राज्यले गर्छ, राजदूतावासले गर्छ, त्यहाँ सुरक्षातर्फ चाहिँ सबैको काम चाहिँ उन्मुख हुन्छ नै। त्यस कारणले सकारात्मक दिशातर्फ हामीले सोच्यौँ भनेदेखि निकाल्न सकिन्छ। अब परराष्ट्रको एनालिसिस के छ भन्ने सोधियो फेरि यहाँ कथा हो। अब युद्धरत दुईटा मुलुक, संयुक्त राज्य अमेरिकाले इजरायलसँगको सहकार्यमा इरानमाथिको आक्रमणबाट सुरु भएको युद्ध हो। टार्गेटेड इरान, आक्रमण गर्ने दुईटा मुलुक। अमेरिकाको र इजरायलको स्टेटेड एम चाहिँ नि के थियो भनेदेखि चाहिँ नि लिडरसिपहरूलाई चाहिँ नि सिद्ध्याउने र इरानको जुन न्युक्लियर पावर बेस छ त्यसलाई चाहिँ नि अङ्ग्रेजी भाषामा बोल्दाखेरि चाहिँ कम्प्लिटली अब्लिटरेट गर्ने, सिद्ध्याउने, ध्वस्त बनाइदिने। यी दुईटा स्टेटेड उद्देश्यसहित युद्ध सुरु भएको हो। ती दुईटै उद्देश्य पुरा भइसके। अब त्यसपछिको चाहिँ नि कम्प्लिमेन्ट्री उद्देश्यहरू आइराखेका छन्, अब यो गर्ने त्यो गर्ने भनेर। यसको मतलब चाहिँ नि युद्धको हिसाबले कुरा गर्ने हो भनेदेखि हामीले एनालिसिस गर्दाखेरि चाहिँ नि युद्धको पिक पुगेर ओह्रालोपट्टि लागेको छ, हम्प क्रस गरिसकेको छ। त्यस कारणले यो त्यसो जुन हिसाबले अगाडि सर्यो पहिलाको जस्तो गरेर त्योभन्दा कम इन्टेन्सिटीको हुन्छ भन्ने हाम्रो आकलन पनि छ र युद्धको साइकोलोजी पनि त्यही नै हो। र दुवै मुलुकले चाहिँ नि सुरुमा 2 दिनमै 3 दिनमा युद्ध सकिन्छ भन्ने पश्चिमाहरूको सोच थियो भनेदेखि सर्भाइभलको लागि लडेको मुलुकले 2-3 दिनमा त मुलुक ओभररन हुन किन दिन्थ्यो र? यो त लम्बी हो, लम्बिन्छ, यस्तो नै हुन्छ भने यो लम्बिँदै जाला तर इन्टेन्सिटी घट्दै जाला र हाम्रा नागरिकहरू पनि डाइरेक्टली टार्गेटेड छैनन्। युद्धमै भएका, रुसमा भएकाहरू युद्धमै गएर त आए भनेपछि यहाँ त हामी युद्ध गर्न गएको त होइन भने सुरक्षाको प्रबन्ध भएको ठाउँमा इन्कमिङ मिसाइल्सहरूलाई चाहिँ नि डिस्ट्रोय गर्न सक्ने क्यापासिटी हरेक मिडल इस्टमा जहाँ अमेरिकन बेस छ त्यहाँ चाहिँ यो क्यापासिटी डेभलप भएको देखियो र यी सबैलाई न्युट्रलाइज गर्यो र 1-2% मिसाइल मात्रै सम्बन्धित मुलुकमा खसेका छन्। धेरै जस्तो चाहिँ नि अमेरिकन बेसमा खसेको छ, बाहिर खसेको छैन। बाहिर चाहिँ नि कोल्याट्रल मात्रै खसेको हुन्, डेब्रिजहरू खसेका छन् र एकाध बमहरू पनि खसेका छन्। भनेको मतलब जुन हामीले देखेका छौँ चाहिँ त्यो झिलिमिली भएको सबै चाहिँ ध्वस्त भएको चाहिँ नि त्यो सबै ठाउँमा त्यो होइन। हामीलाई यहाँ त्यस्तो लाग्छ तर उहाँलाई चाहिँ अभ्यस्त उनीहरूलाई त्यो चाहिँ छैन। मैले यो स्ट्रक्चर्ड ऊ चाहिँ बोलिनँ किनभने त्यही कुरा फेरि किन दोहोऱ्याउने होइन। अब अर्को कुरा चाहिँ यो आरोग्य दिवसको बारेमा चाहिँ नि हाम्रो जस्तो मुलुकले जसले संसारमा कम्युनिटी अफ the नेसन्समा हामी नेपाल भएर उभिनको लागि हामीसँग चाहिँ नि अन्य शक्ति नभएको बेलामा सौम्य शक्ति नै हाम्रो मुख्य शक्ति हो। त्यसको लागि चाहिँ नि म मन्त्री भएर आएकै दिनमा पहिलो डकुमेन्ट मैले सही गरेको यही हो। मैले पद बहाली गर्दाखेरि चाहिँ नि यही सौम्य शक्ति चाहिँ नि कसरी चाहिँ प्रवर्धन गर्ने भन्ने विषयमा गरेको थियौँ। त्यो सही गरेको संयुक्त राष्ट्रसङ्घसँग पुगेर अहिले संयुक्त राष्ट्रसङ्घले चाहिँ नि आरोग्य दिवसको रूपमा चाहिँ नि स्वीकार्यो र मेम्बर स्टेटहरूलाई चाहिँ यो अभ्यास गर्नु भनेर जुन निर्देशन दियो त्यसले मलाई पनि एकदम सन्तोष भएको छ। अब आरोग्यको कुरा गर्दाखेरि मैले पहिला म पढ्दाखेरि कलेजमा ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ भनेर बालकृष्ण समले लेखेको पढेको थिएँ। अहिले विज्ञानको चमत्कार खाडी मुलुकमा अमेरिका र इजरायलको युद्ध इरानसँगको ले विज्ञानको उत्कृष्ट नमुना देखाएको छ। विज्ञान रोई मर्दछको उदाहरण पनि त्यही हो।
ज्ञान मर्दछ हाँसेर। हाम्रो ज्ञान, हाम्रो ओरिएन्टल ज्ञान, हामीसँग भएको सिप, हाम्रा ऋषिमुनिहरूले अनेक गरेर आविष्कार गरेर प्रयोगमा ल्याएको विधि आज संसारलाई चिनाउने मौका पायौँ र आरोग्यताको हामीले सन्देश दिन सक्यौँ। हामीहरू कलेक्टिभली यसमा खुसी हुनुपर्छ जस्तो मलाई लाग्दछ। र ज्ञान र विज्ञानको जुन चाहिँ बालकृष्णजीको दर्शन थियो, त्यो चाहिँ यहाँ चरितार्थ भएको चाहिँ मैले देखेँ, पाएँ। अब यिनै यहाँहरूको जिज्ञासाका बाँकी रहेका पाटाहरूलाई मैले सम्बोधन गरेँ जस्तो लाग्छ र मेरो भन्नुपर्ने कुराहरू पनि दुई शब्द मैले बोलिहालेँ। यति भनेर म यहाँहरूबाट बिदा हुन चाहन्छु। हार्दिक धन्यवाद।